नमस्ते। आज हामी चाहिँ हल्का हाइकिङ गर्ने भनेर हाम्रो ओस्लोको नजिकै पर्ने कोल्सोस्तोपेन भन्ने ठाउँमा चाहिँ हामी आएको छौँ। घरबाट आधी घन्टा जति गाडीमा आएर यहाँ गाडी पार्क गरेर हामी ट्याक्क फ्यामिली चारजना हामी हाइकिङको लागि स्टार्ट गरेको छौँ। धेरै छैन, 2 घन्टा जतिमा हामी हाइकिङ गरेर हामी सेम यही ठाउँमा फेरि आइपुग्छौँ। कस्तो दामी के जौ मजाले पाकेको है, फलमा कस्तो मजाले फल्यो है।
पुरै छपक्कै भएको यो छपक्कै।
ब्रेड खाने हो नि त यो।
हेर्दै रहर लाग्दो। नेपालमा भए तातो जौको।
औँसीलो खाँदै पुरै हाइकिङ गर्ने ठाउँमा।
के को अर्कै के को टेस्ट आयो कि यो।
चढ्दा चढ्दै हामी डाँडा पुग्न लागिसक्यौँ। बाटो अप्ठ्यारो छ। हाइकिङ डराउँदैछ।
गर्नुभयो।
तलबाट 1 किलोमिटर माथि आइपुग्यौँ हामी। उकालो उकालो थियो, अहिले चाहिँ अलिकति सम्म ठाउँ आउनु लाग्यो। जनताहरू छन् पछाडि। अझै हाम्रो 5-7 किलोमिटर बाँकी छ।
हावा निकाल्दै भयो।
अझै हाम्रो 7 किलोमिटर बाँकी छ।
माथि।
आफ्नै झोलामा हालेर खल्तीमा हालेर
खानलाई होइन,
खाने हो।
होइन कहाँ भर्खर सुरु गरेर
अहिले त बेलै भएको छैन। अहिले त अहिले खायो भने त हिँड्नै सकिँदैन।
योभन्दा भारी त मैले कलेज जाने ब्यागै हो।
फेरि पनि पाकेको ब्लुबेरी जङ्गलभरि।
माथि फर्किने बाटो सम्झिनै परेको नि, यो सबै माथि क्या त।
ए पाकेको छैन
माथि
पाकेछ
ब्लुबेरी, जङ्गलमा यसरी पाकेको छ ब्लुबेरी। सही हो।
पाकेको फल मिठो हो।
तर यो हुन्छ है फेरि टी सर्ट लाग्यो भने जाने रातो। ब्लुबेरी चाहिँ पाकेको अवस्था, तर टी सर्ट लाग्यो भने रात जाने। ब्लुबेरी टिप्न थाल्यो जनताहरू।
त्यो यो ब्लुबेरीकोमा त काँडा नै हुन्छ नि, हेर्नु त्यो हातमा।
ल ल ल
होइन, योभन्दा ठुलो टिप्यो हामीले ग्रुटमा।
ल अलि अलि बेला पनि भएको छैन कि।
ओ यो नि गुलियो रहेछ त।
यो त ऊ भइसक्यो क्या, सिजन हो नि त यो। अनि पाकेपछि सानो
यस्तै बेला हामीले भलिबल खेलेर गएर हामीले के गरे हो।
तर यो त धेरै
अहिले अगस्त लागिसक्यो अनि यही बेला हो। ल ल जम जम, कहाँ हाइकिङ गर्न गएको मान्छे खाएर बसेर हुन्छ। कस्तो दामी खालको रुख, सोफा टाइपको। यहाँ ठ्याक्कै पछाडि राख्ने सोफा हुन्छ। यहाँ बनाउने सोफा रहेछ,
बस्न
सोफा टाइपको रुख
यो मान्छे बस्छन् नै होला धेरै आयो।
दामी रहेछ रुख चाहिँ। यो हामी सुकिया जस्तो छ यतापट्टि।
भाँचिन्छ त्यो। तर कहाँ नजिकै मान्छे बस्छ।
थाकिसक्यो क्या हो?
हजुर छैन।
यस्ता जा अब हिँडेर थाकिन्छ, यस्ता जा अब कति हिँडिन्छ। बुलु
ए यहाँ रहेछ दुइटा,
दुईवटा रे।
यहाँ दुइटा।
यहाँ अलिक ठुल्ठुलो छ ब्लुबेरी। दामी छ। ए किनेर खानु, कसले किनेर खाने यस्तो जङ्गल रहेछ यहाँ।
किनेर खानुपर्छ भने त यहाँ टिप्न
ए
आफै आफै टिप्छ, जसले टिप्छ जसले म काट्छ उसले हातको
यति धेरै छ है, एउटा बोटबाट यति धेरै छ। अनि यहाँ त पुरै जङ्गलभरि यस्तै। वाह दामी छ नि।
टिप्दै बजाउँदैछन्।
ल पुरा आयो, रुन्चो पुरा आयो।
Blueberry
organic.
Organic.
आफ्नै करेसाबारीमा फले।
मलाई चाहिँ यहाँ उसको याद आइरहेको छ क्या, शिवालय। शिवालय जाँदाखेरि।
शिवालय जाँदाखेरि माथि धनीभन्दा माथिको डाँडै डाँडा।
यही हो डाँडा।
अनि
ओहो डाँडामा आइपुग्यो।
यही हो।
तर अझ अलिकति होला उता पनि।
हाम्रो खाना खाने ठाउँ कता हो? यतै हो।
कहाँ यता हो हामी जाने?
अनि खानु परेन?
कहाँ खाने? यो त अनि आधी ठाउँ त आइपुगेको छैन।
यता हेर न, यता क्याम्पिङ छ क्या हो, मान्छे छैन त।
त्यो त खोइ यत्रो ठुलो लाइटको ऊ जस्तो देख्यो मैले।
होइन, क्याम्पिङ हो,
कहाँ हुन्छ क्याम्पिङ?
घर हो। हो, यतापट्टि एउटा घर चाहिँ छ, तर कसो घर थाहा भएन, तर घर चाहिँ हो।
यताबाट बाटो छ जस्तो छ। ल सही दामी। कोल्सुतप्पनको हामी लगभग लगभग टपमा आइपुग्यो। साह्रै राम्रो रहेछ। ल दामी भ्यू हेर्न मिल्ने छ, भ्यू पुरा
माई पोखरी
ए माई पोखरी त एकदम गाह्रो ठाउँ हो, धेरै गाह्रो।
त्यहाँ चाहिँ गएछ तिनजना गयो। भाइ यो चाहिँ हो डाँडा त। यी ठाउँ छ, यहाँ नखाएर झन्डै तलको ठाउँमा खानु गएर।
दामी छ। ल
गर्दन ढुङ्गाभन्दा कम छ त यो।
सर दामी देखिन्छ ल। ल हल्का खाउँ, हल्का खाउँ, हामी थाकेको अवस्था काँचो कुचो
एकदम हल्का छ।
हल्का खाइहाल्नु त खान थाल्यौँ हामी थाकेर।
भ्यू
त्यो त भ्यू छ त।
बरु भाँडाको भ्यू हेर्नु।
अनि तयारीमा छौँ है, थाकेको अवस्था। रेडबुल खाइदिने भयो। ल चक्लेट खाने कुरा भयो।
वाउ।
एथलेटिको म्याड्रिडले हानेछ है सिटीलाई गोल।
कहाँ रियलको गेमै छैन।
एथलेटिक म्याड्रिडले सिटीलाई
ए एथलेटिक।
ए यसमा त सिँगै सिँगै रहेछ त।
अँ होइन, तर यो एउटा मात्र भाँच्ने हो यो।
सिङ्गै हो।
कस्तो रहेछ?
ल तँ खा ल।
ल
अघिदेखि यही खाउला कस्तो मात्र खायो। यो त एक टुक्रा हाल्ने चिलाउँछ अनि।
उसले खाने रे के थाहा हुन्छ।
त्यही त म खोलिदिन्छु होइन।
अनि यो के गरे, यो किन दियो हामीलाई?
होइन यो खोल्ने होइन। अँ ल।
ल ल चक्लेट खाओ जनताहरू, चक्लेट खाओ जनताहरू।
ए
अनि तँलाई यही खोल्नको लागि त्यो खोल्न नसके तैँले यो ठुलो प्याकेट चाहिँ
के होइन, खोल्न नसके होइन नि, कि त त्यो म समात्छु कि त यो समात भनेर दिएको अनि आफै दिन्छ।
हामी चाहिँ यति डाँडा बसेर खान पाउँछ, दामी छ। तल कति तल कुहिरोमा चाहिँ एउटा नेवा ऊ हालेर बसिन्छ के अरे, त्यो झोलुङ्गा हालेर, झोलुङ्गा हालेर बसिरहेको छ त्यहाँ।
खोलामा बाबा
तर एकदम टाढा छ, जुम गर्दै तानेको क्या टाढा छ, टाढा छ। ल पनि आइपुग्यो। सही कमल, सेतो कमल फुलेको क्या, कस्तो मजाले फुलेको छ क्या, मजाले फुलेको।
ए फुल्या।
सर हामी अघि यो माथि टपमा माथि हाइटमा बसेको, त्यहाँको माथि हाइटमा बसेको, अघि हाइटमा बसेर हामीले हेरेको भ्यू। यहाँ तल यस्तो माछा त होला नि यहाँ, तर अब माछा भए पनि। ओहो जनताहरू फेरि ब्लुबेरी,
खाली त के बसिरहनु।
ल ब्लुबेरी खाउँ, ज्यान बनाऊ।
ल लागौँ लागौँ।
लुगा लाग्यो भने चाहिँ हुन्छ है, फेरि दाग दाग जाँदैन नि यो रातो।
त्यही भएर मैले ब्लुबेरी जस्तो लुगा लाएर आएको छु, दाग लाग्छ।
त्यो चाहिँ हो, सही हो। ल ल सही हो। ऐसेले देख्यो कति देख्यो ऐसेले?
आम्मा हजुर कति हो कति यहाँ छ
ए रातै
खतरा छ त।
बाटोभरि
अर्ग्यानिक एसेलु खानु होला।
करेसाबारीमा।
करेसाबारीमा, हाम्रो नर्वेको करेसाबारीमा फलेको अर्ग्यानिक, ल लिनु होला ग्राटिस फ्री ऐसेलु।
एसेलु खाइदिउँ
क्यामेराम्यान।
ऐसेलु खाएर ऐसेलु जस्तै रसिलो पोसिलो हुनु होला।
ल।
सही छ। यता त यतापट्टि तल गाउँ नजिकै देखिन्छ तल।
नजिकै देखिन्छ।
साउथ पार्टको टपमा आएको छौँ हामी।
पानी पिउने ठाउँ हो यो।
हो,
पानी पिउने अनि एउटा चक्लेट।
अब फेरि ओह्रालो ओह्रालो रहेछ अब।
चक्लेट म्यान को हो खै त?
यहाँ त
अब यहाँ के, यहाँ क्रिसमस ट्री नै क्रिसमस ट्री छ है पुरै।
खतरा ठाउँ रहेछ त, बस्ने ठाउँ त यहाँ।
पानी पिउँ पानी। के खानेकुरा निस्किँदैछ यहाँ? के निस्किँदैछ?
Quick lunch.
Quick lunch. ओहो, क्यालोरी बढाउने।
यो यही बढाउने हो, यो ब्याग पनि खाली हुन्छ।
अँ, गरम भइरहेछ अहिले। यो चाहिँ कोल्सोस्तोपेनको चाहिँ यो चाहिँ साउथ पार्टको भ्यू पोइन्ट हो। अघिको चाहिँ सेकेन्ड थियो, यो थर्ड हो। तर यो चाहिँ अघिको भन्दा धेरै, यो बिचको भन्दा धेरै राम्रो छ। सानविका, सानविका। बाटो एकदम गाह्रो छ, अप्ठ्यारो छ, पहिरो छ यहाँ त, हिम पहिरो जस्तो। बाटो चाहिँ अप्ठ्यारै हो। तल झरेर हामी सम्मो पार्टमा आएर हामी सिधा तलबाट चाहिँ अब हामी पार्किङ भएको ठाउँमा जाँदैछौँ। अब 2 किलोमिटर जति हिँडेपछि, सिधा हिँडेपछि पार्किङ भएको ठाउँमा, गाडी पार्क गरेको ठाउँमा पुग्छौँ हामी। आजको हाइकिङ रमाइलै भयो। घर छ यता त। हामी यो
कहिले पो गर्ने भएको त्यहाँ पुगेपछि त फेरि मैले उहाँ नेपालको चियापत्ती हालेर पकाउँदा त म बास्ना आउँछ। त्यो त नेपालको चियापत्तीको स्वादै पाएन मलाई भाइले।
ल गाडी पार्किङ भएको ठाउँमा आइयो। अब चट्ट घर जाने हो। अब हिँड्यो आज लगभग 3 घन्टा जति मजाले हिँड्यो। सही हो। अब जाने हो घर। अब घर जान्छौँ। हस् त है, पछि अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई बाई, आजको लागि बिदा।